त्यो चाहिँ बन्द गर्न पर्ने, हडताल गर्न पर्ने, बन्दुक बोक्न पर्ने, मार्न पर्ने युग थियो होला। त्यो जति बेला समाज सरकार राज्य लोकतान्त्रिकरण थिएन। अहिले त लोकतान्त्रिक सरकार छ, हामी मतबाट सरकार निर्माण गरिरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ अहिले हाम्रो आन्दोलनले अब हामी समृद्धिको युगमा प्रवेश गर्ने हो भने हाम्रो आन्दोलनको कार्यक्रमले मान्छेहरूलाई बेरोजगार बनाउने, अर्थतन्त्रमा डामाडोल गर्ने, चक्काजाम गरेर चाहिँ नागरिकहरूलाई दुःख दिने आन्दोलनको कार्यक्रमले चाहिँ आजको समस्या झन् बल्झन्छ। पहिलो कुरा त सरकार र निजी विद्यालय बीचको नीतिगत असमानता छ इसिडी सञ्चालनमा। निजी विद्यालयलाई सरकारले नै मान्यता दिएर 4 तहसम्म 4 क्लासमा पढाउँछ भने सरकार आफै एक तह मात्रै पढाउँछ। पहिलो कुरा यो नीतिगत रूपमा शिक्षा मन्त्रालयले सच्याउन पर्छ भन्ने माग। बालबालिकाहरूलाई सिकाउनका निम्ति, भुलाउनका निम्ति, खेलाउनका निम्ति जे सामग्रीहरू प्राप्त चाहिन्छन् अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो कुनै पनि नेपालका धेरैजसो सरकारी इसिडी विद्यालयहरूमा चाहिँ त्यो छैनन्। कुरा हामीले अहिले 1 देखि 5 सम्म बालबालिकाहरूलाई खाजा खर्च दिन्छ सरकारले, त्यो चाहिँ कर्णालीमा 20 रुपियाँ अन्त 15 रुपियाँको दरले दिइराखेको छ। जम्मा तपाईँले बजारमा केरा किन्न जानुभयो एक कोसा भने पनि त्यसलाई 20 रुपियाँ भन्छ भने आज एउटा बच्चालाई 15 रुपियाँको खाजा खर्चले पुग्दैन, त्यसलाई यो वर्षबाट, यो आर्थिक वर्षबाट 20 रुपियाँबाट 50 रुपियाँ बनाउनु पर्छ भन्ने हाम्रो पाँचौँ माग। यो अहिले सांसद अवरुद्ध गर्दा पनि चाहिँ 500 दिनको चाहिँ 2-4 हजार रुपियाँ भत्ता पाइरहेका छन् सांसदहरूले भने दिनभरि बिहानदेखि बेलुकासम्म पढाउने शिक्षकहरूले दिनको 500 रुपियाँ पनि पाइरहेका छैनन्। एकातिर भने बालबालिकाहरूले 15 रुपियाँको खाजा खाइरहेका छन्, त्यो पनि काहीँ काहीँ त्यो पनि सही ढङ्गबाट कार्यान्वयन भएर पुगिरहेको छैन। यो नीति कार्यक्रम वा बजेट वा शैक्षिक नीतिमा चाहिँ त्यसलाई कम्तीमा पनि स्नातक गरेको इसिडी शिक्षक राख्नु पर्दछ र अहिले भइरहेका शिक्षक कर्मचारीहरूलाई मन्टेश्वरी तालिम, त्यसपछि केयर गिभर तालिम, बाल मनोविज्ञान तालिम दिएर चाहिँ इम्प्रुभ गराएर चाहिँ सक्षम बनाएर चाहिँ राख्नुपर्छ भन्ने तेस्रो कुरा हो। भने सरकारले शिक्षकहरूलाई डिप्रेसनमा पुर्याउने र बालबालिकाहरूलाई कुपोषणमा पुर्याउने जुन अभियान छ यसलाई सुधारेर सरकारी विद्यालय चाहिँ राम्रो बनाउने, अर्थतन्त्रको हिसाबले पनि एउटा बच्चा पढाउन निजी विद्यालयमा ठुलो लगानी गर्न पर्ने, अरब जान पर्ने जुन अभिभावकको बाध्यता छ अहिले, त्यसलाई रोक, त्यो इसिडी राम्रो बनाइदियो वा सरकारी विद्यालय राम्रो बनाइदियो भने त्यो अभिभावकले कमसेकम उत्पादनको क्षेत्रमा लगानी गर्थ्यो, आफ्नो पैसा रोजगारी पनि सिर्जना गर्थ्यो। हाम्रो स्कुलहरू कस्ता छन् भने अहिले स्कुल बच्चा लाने भने रुँदै घर फर्कने जुन स्कुलहरू छन् त्यसलाई बदल्न पर्छ र हाम्रो स्कुलमा बच्चा लिएर आयो भने पनि, अब घरमा बच्चा आयो भने पनि स्कुल जान्छु म त भन्ने त्यो रमाउने स्कुल निर्माण गर्नु। दोस्रो, जे सरकारले व्यवस्था गरेको छ त्यो पनि सही ढङ्गबाट सदुपयोग भइरहेको छैन। धेरै धेरै साथीहरूको सुझाव पनि यो पनि छ। अब त सदुपयोग भएको छैन भनेदेखि सदुपयोग गर्ने दायित्व त राज्यको हो नि। दोस्रो, अहिले नीतिगत समस्या हो। जस्तो हामीले संविधान जारी गरिसके पछाडि 3 वर्षमा शिक्षा ऐन जारी गर्नुपर्ने भन्ने संविधानमा जे लेखेर लिएर आएका थियौँ, आज 8 वर्ष 9 वर्ष बितिसक्दा पनि शिक्षा ऐन जारी हुन नसक्दा त्यसको क्षेत्राधिकार चाहिँ कुन तहले लिने हो भन्ने कुरा नहुँदाखेरि सिङ्गो कर्मचारी प्रशासन मन्त्रालयदेखि चाहिँ आम नागरिक अन्यल छन्। नागरिकबाट ट्याक्स लिने अनि तिनै नागरिकहरूलाई चाहिँ अन्यल पार्न पाइन्न राज्यले। त्यो चाहिँ एउटा अस्ति के अरे यो अराजक राज्य हो, त्यो चाहिँ लोकतान्त्रिक राज्य भएन भन्ने सङ्कट कहाँनिर आइपुग्यो र समस्या राजनीतिक दलहरूले कहाँनिर बुझ्नु भएन भने संविधान जारी भइसकेपछि अब हुलले लडाइँले मुलुक बन्दैन र त्यसबाट आफ्नो पार्टीको संरचना, पार्टीको सोच, पार्टीको सङ्गठन पनि बदल्न पर्छ र अब निर्माणको युगमा, समृद्धि युगमा जानलाई चाहिँ आइडियायुक्त सङ्गठन चाहिन्छ भन्ने जुन बुझाइ हुनपर्छ राजनीतिक शक्तिमा। यो राजनीतिक पार्टीहरूको चाहिँ एउटा कालखण्ड सकिएको र विचारविहीन, एजेन्डाविहीन राजनीतिक शक्ति भएको कारणले यसको प्रभाव हो र यो विद्यालयमा राजनीति गर्ने कुरा खराब हो, हामी त्यसको विरोधी छौँ। यो आवाज चाहिँ अब सिंहदरबारको शासकले जहिलेसम्म सुन्दैन, म चाहिँ यहाँ उभिरहन्छु। म चाहिँ अहिले 10 बजेबाट 5 बजीसम्म उभिरहेको छु र सिंहदरबार शासकले अहिलेसम्म सुनेन भने हामी चाहिँ 6 बजेबाट राति 12 बजीसम्म उभिरहन्छौँ। पहिलो कुरो त अहिले भइरहेको विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठन फरक कुरा हो। हेर्नुहोस्, विद्यार्थी आन्दोलन जे उठ्न पर्थ्यो त्यो आजको विद्यार्थी सङ्गठन स्वयं म केन्द्रीय अध्यक्ष हुँ, त्यसले पनि मिट गर्न सकिरहेको छैन। आजको विद्यार्थी आन्दोलन फरक कुरा थियो, विद्यार्थी सङ्गठनहरू त उहाँ सुन तस्कर गरेकोहरूलाई जेल बसिरहेको यस्तो खालको छ। जे विकृति विद्यार्थी आन्दोलनमा भित्राइयो र भित्रियो यसले अबको विद्यार्थी आन्दोलन समेट्न सक्दैन। त्यस कारणले यसलाई जरैबाट, जमिनबाट, जस्तो इसिडीमा शिक्षामा सुधार गरे जस्तै विद्यार्थी सङ्गठन राजनीतिक दलमा पनि त्यो जरैबाट, त्यो राजनीतिक दलको मन्टेश्वरीबाटै सुधार्नुपर्छ। त्यो विद्यार्थी किन थोरै भएछ?
सरकारप्रति भन्ने कहिल्यै खोजेन। त्यसको एउटा कारण चाहिँ त्यो मन्टेश्वरी उसँग नहुनु पनि हो। जब जस्तो एक कक्षामासम्म निजी विद्यालयमा विद्यार्थी पढाइसकेपछि तपाईँ त्यो बालबालिकालाई नै तपाईँ गएर अहिले पनि सोध्नुभयो भने तपाईँ सरकारी स्कुलमा जाने हो बाबु भनेर सोध्नुभयो भने जान्न जान्न म मेरै स्कुल जान्छु भन्छ र बाआमालाई जति पैसा ऋणै खोजेर भए पनि त्यहाँ जानुपर्ने पढाउनु पर्ने बाध्यता छ। अनि दुई तिहाई कम्युनिस्टले चाहिँ दुई तिहाई त्यो 80% निजी विद्यालयमा लगानी गरेर चलाउँछन्। र नेपालमा बडो अचम्म छ, सबै विश्वको कम्युनिस्ट आन्दोलनहरू हेर्ने हो भने त्यो समानताका निम्ति लडेको छ, तर नेपालमा समानता ल्याउनका निम्ति अब कम्युनिस्टहरूसँग लड्न पर्ने दिन आउला। यो शिक्षाको कोणबाट र स्वास्थ्यको कोणबाट नेपालमा एनालाइसिस गर्ने हो। त्यो सबैलाई समानता सबैलाई समृद्धि भन्ने पनि हामीले चाहिँ त्यो सबैलाई समानता खालको समृद्धि त कर्णाली किन पछि पऱ्यो भूगोलको कारणले होइन, तपाईँ आफै कर्णालीको हुनुहुन्छ भनेदेखि त्यो कर्णालीलाई प्राथमिकतामा राखेर काठमाडौँको पनि विकास गर, त्यो भएर सबैलाई समानता सबैलाई समृद्धि ल्याउने युगमा प्रवेश गरेको हुनाले त्यस्तै राजनीतिक शक्ति चाहिन्थ्यो। त्यो भएर लडाइँ लड्ने राजनीतिक शक्ति र युग चाहिँ समृद्धिको भएर राजनीतिक पार्टी र युगको कन्ट्राडिक्सन भएको कारणले समस्या भएको। उद्यमशील शिक्षा र उद्यमशील समाज बनाउन पर्छ भन्ने चाहिँ जब मान्छे चाहिँ +2 गरेर बाहिर निक्लँदै गर्दाखेरि म जागिर खोज्दिनँ दाई भन्नेबाट हामीले जागिर दिन्छु न दाई, मेरो जीवनमा म उद्योग खोलेर 5 जनालाई भने रोजगार दिन्छु न दाई भन्ने शिक्षा प्रणालीमा बदल्न सक्यौँ भनेदेखि त्यो चाहिँ उद्यमशील शिक्षा हो। त्यो बदल्न नसकेसम्म चाहिँ हामीले यो विदेश जाने कुरा बेरोजगारीको समस्याको हल गर्न सक्दैनौँ। त्यो भाषण गरेर हुन्छ।
www.diopost.com।
ओझेलको खबर।
मेरो नाम नेत्र चापागाईं, घर चाहिँ कास्की, नेपाल समाजवादी विद्यार्थी युनियनको केन्द्रीय अध्यक्ष। नेपालमा सार्वजनिक शिक्षालय जुन धराशयी बन्दै गइरहेको छ त्यसको जग भनेको बाल विकास केन्द्र इसिडी हो। त्यो इसिडीमा चाहिँ पहिलो कुरा त सरकार र निजी विद्यालय बिचको नीतिगत असमानता छ। इसिडी सञ्चालनमा निजी विद्यालयलाई सरकारले नै मान्यता दिएर 4 तहसम्म 4 क्लासमा पढाउँछ भने सरकार आफै एक तह मात्रै पढाउँछ। पहिलो कुरा यो नीतिगत रूपमा शिक्षा मन्त्रालयले सच्याउन पर्छ भन्ने माग हो। दोस्रो कुरा अहिले जे सञ्चालन भइरहेका छन् इसिडी क्लासहरू, त्यसमा चाहिँ खेलकुद सामग्री, सिकाइ सामग्री, अब जस्तो श्रव्य दृश्य सामग्री अब लगायतका चाहिँ बालबालिकाहरूलाई सिकाउनका निम्ति, भुलाउनका निम्ति, खेलाउनका निम्ति जे सामग्रीहरू प्राप्त चाहिन्छन् अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो कुनै पनि नेपालका धेरैजसो सरकारी इसिडी विद्यालयहरूमा चाहिँ त्यो छैनन्। त्यो यो आर्थिक वर्षमा त्यो सामग्रीहरू चाहिँ सरकारले प्राप्त उपलब्ध गराउने बजेट विनियोजित गर्नका निम्ति पनि हो। दोस्रो कुरा हो भने तेस्रो कुरा भनेको इसिडी शिक्षक कर्मचारी सरकारले 500 रुपियाँ दिन्थे पहिले, एक वर्ष पहिला, यो अहिले 8000 बनाएको छ। एउटा शिक्षकलाई चाहिँ आफूले तोकेको श्रमिकको तलब बराबर पनि दिँदैन र ती इसिडी शिक्षक कर्मचारीहरू पनि 8000ले चिया आफूले दिनभरि खाएको खाजा खर्च पनि तिर्न सक्ने अवस्थामा राम्रो बालबालिकाहरूलाई कसरी पढाउन सक्छन् भन्ने प्रश्न हो भने त्यसलाई अबको यो नीति कार्यक्रम वा बजेट वा शैक्षिक नीतिमा चाहिँ त्यसलाई कम्तीमा पनि स्नातक गरेको इसिडी शिक्षक राख्नु पर्दछ र अहिले भइरहेका शिक्षक कर्मचारीहरूलाई मन्टेश्वरी तालिम, त्यसपछि केयर गिभर तालिम, बाल मनोविज्ञान तालिम दिएर चाहिँ इम्प्रुभ गराएर चाहिँ सक्षम बनाएर चाहिँ राख्नुपर्छ भन्ने तेस्रो कुरा हो भने चौथो कुरा हामीले अहिले 1 देखि 5 सम्म बालबालिकाहरूलाई खाजा खर्च दिन्छ सरकारले, त्यो चाहिँ कर्णालीमा 20 रुपियाँ अन्त 15 रुपियाँको दरले दिइराखेको छ। जम्मा तपाईँले बजारमा केरा किन्न जानुभयो एक कोसा भने पनि त्यसलाई 20 रुपियाँ भन्छ भने आज एउटा बच्चालाई 15 रुपियाँको खाजा खर्चले पुग्दैन, त्यसलाई यो वर्षबाट, यो आर्थिक वर्षबाट 20 रुपियाँबाट 50 रुपियाँ बनाउनु पर्छ भन्ने हाम्रो पाँचौँ माग हो। त्यही भएर यो अहिले सांसद अवरुद्ध गर्दा पनि चाहिँ 500 दिनको चाहिँ 2-4 हजार रुपियाँ भत्ता पाइरहेका छन् सांसदहरूले भने दिनभरि बिहानदेखि बेलुकासम्म पढाउने शिक्षकहरूले दिनको 500 रुपियाँ पनि पाइरहेका छैनन् एकातिर भने बालबालिकाहरूले 15 रुपियाँमा खाना खाइरहेका छन्, त्यो पनि काहीँ काहीँ त्यो पनि सही ढङ्गबाट कार्यान्वयन भएर पुगिरहेको छैन बालबालिकाको मुखसम्म भनेदेखि सरकारले शिक्षकहरूलाई डिप्रेसनमा पुर्याउने र बालबालिकाहरूलाई कुपोषणमा पुर्याउने जुन अभियान छ यसलाई सुधारेर सरकारी विद्यालय चाहिँ राम्रो बनाउने हो र यसको आर्थिक सामाजिक पाटो पनि छ जुन ग्रामीण बस्ती बजार सरिरहेको छ बच्चा पढाउनका निम्ति भनेर त्यसलाई रोक्न र खेती प्रणाली प्रभावित छ त्यसलाई रोक्न र अर्थतन्त्रको हिसाबले पनि एउटा बच्चा पढाउन निजी विद्यालयमा ठुलो लगानी गर्न पर्ने, अरब जान पर्ने जुन अभिभावकको बाध्यता छ अहिले त्यसलाई रोक, त्यो इसिडी राम्रो बनाइदियो वा सरकारी विद्यालय राम्रो बनाइदियो भने त्यो अभिभावकले कमसेकम उत्पादनको क्षेत्रमा लगानी गर्थ्यो, आफ्नो पैसा रोजगारी पनि सिर्जना गर्थ्यो र यो विदेश पलायन लगायतको जुन समस्या नेपालले भोगिरहेको छ त्यसलाई जरैबाट चाहिँ एउटा समाधानको उपाय हुन सक्थ्यो भन्ने कुराले यो सरकारलाई सुनाउनका निम्ति, माग गर्नका निम्ति र कार्यान्वयन गराउनका निम्ति म यहाँ उभिरहेको। जस्तो त्यो मन्टेसरी तालिम हुन्छ, अहिले पनि छ, शिक्षा मन्त्रालयको कार्यविधि पनि छ, सातवटै प्रदेशमा हामीसँग तालिम केन्द्रहरू पनि छन् र त्यो बालबालिकालाई कसरी हेरचाह गर्ने, त्यसलाई कसरी सिकाउने भन्ने कुरो अन्तर्राष्ट्रिय स्तरको तालिम नै हुन्छ। र त्यो तालिम नदिइकन चाहिँ विदेशतिर हेर्नुभयो भने बालबालिकालाई कोही स्कुलमा प्रवेश गर्न पाइन्न भने हो त्यो स्तरको तालिम पनि प्रदान गर्न पर्यो। जस्तो बच्चाको स्याहार कसरी गर्ने हो, बच्चालाई कसरी भुलाउने हो, बच्चा किन रोइरहेको छ, बच्चा किन हाँसिरहेको छैन, बच्चाले छिटो कसरी सिक्न सक्छ, वा हाम्रो स्कुलहरू कस्ता छन् भने अहिले स्कुल बच्चा लाने भने रुँदै घर फर्कने जुन स्कुलहरू छन् त्यसलाई बदल्न पर्छ। र हाम्रो स्कुलमा बच्चा लिएर आयो भने पनि, अब घरमा बच्चा आयो भने पनि स्कुल जान्छु म त भन्ने त्यो रमाउने स्कुल निर्माण गर्नुपर्छ। त्यसका निम्ति त्यस्तो तालिम चाहियो। संरचना चाहिँ बालमैत्री संरचना चाहियो। जस्तो कार्पेटको कुरा होला, रङको कस्तो बालबालिकाको रङको कुरा होला, बस्ने टेबल कुर्सीको कुरा होला, त्यसपछि चाहिँ खेलाउने वस्तुको कुरा होला। त्यो हाम्रो संरचना चाहिँ कुनै पनि बालमैत्री छैन। त्यो यसो अझ कर्णाली र मधेसको हालत त अझै धेरै खराब छ, काठमाडौँको मात्रै होइन। म चाहिँ त्यो यहाँ काठमाडौँ झरिसके पछाडि मैले कर्णालीका साथीहरूलाई फोन गरेर सबै कुरा त्यहाँको स्कुल फोन गरेर हेरेँ। त्यहाँको अवस्था त खेलकुद सामग्री भनेको विद्यार्थीले बुझ्दै बुझ्दैन, त्यहाँ शिक्षकले पनि नबुझ्ने अवस्था छ। खेलकुद सामग्री भनेको माटो खेलाउने हो, ढुङ्गो खेलाउने हो, केटाहरूलाई नै खेलाउने हो र भन्ने खालको चेतना छ, त्यसलाई बदल्नुपर्छ। मैले त्यही जोड्न खोजेको। जस्तो चाहिँ अहिले एक त खाजा रकमै विद्यार्थीको लागि थोरै छ, त्यसले पर विद्यार्थीलाई खाजा रकम पुग्दैन। दोस्रो, जे सरकारले व्यवस्था गरेको छ त्यो पनि सही ढङ्गबाट सदुपयोग भइरहेको छैन। धेरै धेरै साथीहरूको सुझाव पनि यो पनि छ। अब त सदुपयोग भएको छैन भनेदेखि सदुपयोग गर्ने दायित्व त राज्यको हो नि। कसले चाहिँ ल्याकिङ गरेको छ, कसले भ्रष्टाचार गर्यो, त्यहाँ कसले कमिसन लियो, कसले विद्यार्थी सङ्ख्या बढाएर खाजाको दुरुपयोग गर्यो, होइन? त्यो कुरो निगरानी गर्ने, बदमासी गर्नेलाई कारवाही गर्ने र सही ट्र्याकमा ल्याउने भनेर त राज्य बनेको हो। त्यो राज्य कार्यान्वयन गर्नको निम्ति हामीलाई ट्याक्स तिरेर पुलिस, प्रशासन, अख्तियार, अदालत, सांसद, मन्त्री पालेको हो नि त जनताले त। त्यस कारणले यो कार्यान्वयन पनि राइट ढङ्गले गर्नु पर्यो र अनुगमन पनि राइट ढङ्गले गर्नु पर्यो। त्यसो गर्दा कसैले भ्रष्टाचार गर्यो भने विद्यार्थी भोकै राख्नुपर्छ भन्ने होइन, थप भ्रष्टाचारले कारवाही गर्ने। पहिलो कुरा त नेपालको राजनीतिक दल अहिले जे विद्यमान छन् ती चाहिँ एउटा शासक संरचना आफूलाई दाबी गरिरहेका छन् र आफू फर्स्ट हो, जनता भनेको लास्ट हो भन्ने बुझिरहेका छन्। पहिलो कुरा यो सोच्ने तरिका, आफू नेतृत्व निर्माण गर्ने राजनीतिक दलको चाहिँ चेतना कमजोर भएको कारणले जनतालाई हेप्ने र आफू शासक बन्ने कुरा हो। यो चाहिँ संरचनात्मक सोचको कुरा हो, होइन। दोस्रो अहिले नीतिगत समस्या हो। जस्तो हामीले संविधान जारी गरिसके पछाडि 3 वर्षमा शिक्षा ऐन जारी गर्नुपर्ने भन्ने संविधानमा जे लेखेर लिएर आएका थियौँ, आज 8 वर्ष 9 वर्ष बितिसक्दा पनि शिक्षा ऐन जारी हुन नसक्दा त्यसको क्षेत्राधिकार चाहिँ कुन तहले लिने हो भन्ने कुरा नहुँदाखेरि सिङ्गो कर्मचारी प्रशासन मन्त्रालयदेखि चाहिँ आम नागरिक अन्यलमा छन्। र मेरो प्रश्न कुरा के हो भने अब चाहिँ सरकारले भन्नुपर्छ, स्थानीय तहले हेर्ने हो कि इसिडी शिक्षा, बाल शिक्षा, त्यहाँभन्दा माथिको शिक्षा प्रदेश सरकारले हेर्ने हो कि सङ्घ सरकारले हेर्ने? हामी त ट्याक्स तिर्ने नागरिक हो। हामीले चाहिँ जुन सरकारले हेर्दा राम्रो हुन्छ हामी त ट्याक्स तिर्छौँ, त्यसबाट हामीले बेनिफिट लिन पाउनुपर्छ जनताले। त्यसो भएको कारणले कुन सरकारले हेर्ने, हामीलाई स्थानीय सरकारले हेरे पनि हुन्छ, प्रदेश सरकारले हेरे पनि हुन्छ, केन्द्र सरकारले हेरे पनि हुन्छ, तर जुन सरकारले हेर्छ त्यसले प्रश्न हुनु पर्यो। तपाईँ स्थानीय निकायमा जाँदा सङ्घ जानुहोस् भन्ने, सङ्घमा जाँदा प्रदेश जानुहोस् भन्ने, प्रदेश जाँदा स्थानीय तह जानुहोस् भनेर नागरिकलाई अन्य नागरिकबाट ट्याक्स लिने अनि तिनै नागरिकहरूलाई चाहिँ अन्यल पार्न पाइन्न राज्यले। त्यो चाहिँ एउटा अस्ति के अरे यो अराजक राज्य हो, त्यो चाहिँ लोकतान्त्रिक राज्य भएन भन्ने प्रश्न। राजनीतिक शक्तिहरूले सोच पनि बदल्नुपर्छ र त्यो सोच सँगसँगै आन्दोलनको तरिका पनि बदल्नुपर्छ। हिजो चाहिँ बन्द गर्न पर्ने, हडताल गर्न पर्ने, बन्दुक बोक्न पर्ने, मार्न पर्ने यो थियो होला। त्यो जति बेला समाज सरकार राज्य लोकतान्त्रिकरण थिएन, अहिले त लोकतान्त्रिक सरकार छ, हामी मतबाट सरकार निर्माण गरिरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ अहिले हाम्रो आन्दोलनले अब हामी समृद्धिको युगमा प्रवेश गर्ने हो भने हाम्रो आन्दोलनको कार्यक्रमले मान्छेहरूलाई बेरोजगार बनाउने, अर्थतन्त्रमा डामाडोल गर्ने, चक्काजाम गरेर चाहिँ नागरिकहरूलाई दुःख दिने आन्दोलनको कार्यक्रमले चाहिँ आजको समस्या झन् बल्झन्छ। त्यस भएर त्यस्तो कार्यक्रमबाट हामी मुक्त गर्नुपर्छ र हामी यो आवाज बुलन्द, अबको आन्दोलन भनेको आवाज बुलन्द गर्ने हो, आवाज सरकारसँग पुर्याउने हो र सरकारले सुनेन भने मतबाट ती सरकारका मान्छेहरूलाई हराउने हो र आफूले जित्ने हो। त्यो लोकतान्त्रिक राज्य व्यवस्थाको आन्दोलन भएको हुनाले मैले आन्दोलनको तरिका पनि बदलेको। त्यसबाट यहाँ चाहिँ अब यहाँ 100 जना मान्छे 200 जना मान्छे ल्यायो भने त्यो मान्छेको दिनभरिको रोजगारी छुट्ने भयो नि त, ऊ चाहिँ गरिब हुने भयो नि त। हामी त समृद्धिको युगमा प्रवेश गर्छौँ नि त। हामीले यहाँ जुलुस गरिदियौँ भने।
अहिले भर्खरै जाम हुन्छ, नागरिकले दुःख पाउने भयो नि त। हामीले यहाँ टायर जलायौँ भनेदेखि त वातावरण प्रदूषण हुने भयो नि त। हामीले यहाँ ढुङ्गा हाल्यौँ भनेदेखि त मान्छे घाइते हुने भयो नि त। त्यसले हामीलाई गरिबीमा लान्छ। हामीले प्रयोग गर्ने स्रोत साधनहरू सबै विदेशबाट ल्याउन पर्छ भनेपछि त्यो आन्दोलनमा खर्च गर्ने युग होइन नि त। हामी त समृद्धिको उद्यमशीलतामा खर्च गर्नुपर्ने युग हो नि त। त्यही भएर यो आन्दोलनको रूप पनि चाहिँ मैले सबै साथीहरूले जागिर छोडेर पढाइ छोडेर नआउनुहोस्, तपाईँ एक घन्टा आउनु होला, तपाईँको फुर्सदको समयमा आउनुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ उभिनुहोस्। स्कुलमा पढाउने सरहरूले आन्दोलन गर्नु छ भने तपाईँले खाजा खाने बेलामा उभिनुहोस्, होइन त विद्यार्थीको पढाइलाई डिस्टर्ब नगर्नुहोस्, डिस्टर्ब गरेर आन्दोलन नगर्नुहोस्। अरू हाम्रा साथीहरू पनि यहाँ आन्दोलन गरौँ, जुलुस गरौँ भन्नुहुन्छ, त्यो गर्दाखेरि नागरिकलाई दुःख हुन्छ। हाम्रो साथीहरूले पेसा व्यवसाय गरिराख्नु भएको छ, त्यसमा चाहिँ होइन दिनको नाफा घाटा हुन्छ, त्यो भएर मान्छे गरिबीतिर उन्मुख हुन्छ। त्यही भएर हामीले चाहिँ यो आन्दोलनको तरिका पनि चाहिँ आवाज बुलन्द गर्ने साङ्केतिक आन्दोलन गरेको। त्यो ग्रुप आन्दोलन हामी गर्ने पक्ष छैन, किन कुनै व्यक्तिप्रतिको आवेगको लडाइँ होइन नि त। लडाइँ त हाम्रो सिंहदरबारको पोलिसीसँग हो, संसद भवनसँग हो, जसमा हाम्रो शिक्षा नीति बन्छ, नियम बन्छ, कानुन बन्छ, होइन त्यहाँबाट नियुक्ति गर्ने प्रणाली बन्छ, त्यहाँ परीक्षा प्रणाली बन्छ, पाठ्यक्रम बन्छ, त्यसले गाइड गर्छ। त्यही भएर हाम्रो लडाइँ कुनै एउटा मान्छेसँग, प्रधानमन्त्रीसँग पनि होइन, प्रधानमन्त्रीले गरेको शासनसँग हो, त्यसले बनाएको कानुनसँग हो, कानुनमा भएको त्रुटि सच्याउनका निम्ति हो। उहाँहरूको कल्चरल्ली चाहिँ एउटा विद्रोही, एउटा ध्वंसात्मक विद्रोहबाट आएका राजनीतिक शक्तिहरू छ, त्यसलाई बदलेर निर्माणमा बदल्नका निम्ति कल्चरल रेभोल्युसन हो। त्यो आन्दोलनको स्टेटमेन्ट त्यही हो। त्यही भएर त्यो एउटा व्यक्तिले त अब काम गर्यो होला, त्यस्तै सिस्टम थियो होला, हाम्रो व्यक्तिप्रतिको कुरा होइन। यदि व्यक्तिले खराब गरेको छ भने नि यो देशमा विधिको शासन छ, कानुन छ, अख्तियार छ, अदालत छ, उसले कारवाही गर्ने हो नि त। हामीले कसैले घुस खायो भने पनि हामी कानुन हातमा लिने होइन नि त। त्यो त अदालतले कारवाही गर्न पर्यो नि त, अख्तियारले कारवाही गर्न पर्यो नि त, पुलिस प्रशासन गएर चाहिँ पक्रिन पर्यो नि त। कुनै अवैधानिक विद्यालय चलाएको छ भने हामीले गएर ताल लाउने होइन नि त। ताल लाउने निकाय छ नि त हाम्रो। हामीले त ट्याक्स तिरेर प्रहरी पालेका छौँ, हामीले ट्याक्स तिरेर अख्तियार बनाएका छौँ, अख्तियार प्रमुख बनाएका छौँ। त्यो भनेको के हो भने यो देशमा कसैले कानुन विरुद्ध काम गर्यो भने तिमीले कारवाही गर है, हामी त नागरिक हो, तिमीलाई हामी पैसा दिन्छौँ भनेको नि त हामी त। त्यसो भएर चाहिँ त्यो काम गर्ने, कार्यान्वयन गर्ने संस्था बलियो बनाउने अभियान हो। जुन दिन इन्स्टिट्युट बलियो हुन्छ त्यो दिन लोकतन्त्र बलियो हुन्छ। जुन दिन व्यक्ति खोजिन्छ, नायक खोजिन्छ, होइन नायकहरू निर्माण गरिन्छ, नायकहरूलाई दोषारोपण गरिन्छ, त्यो भनेको काहीँ न काहीँ अटोक्रेट चिन्तन हो। त्यही भएर हामी चाहिँ यो इन्स्टिट्युट बलियो बनाउने, संस्था बलियो बनाउने, त्यसले मात्रै हाम्रो लोकतान्त्रिक पद्धति बलियो बनाउँछ। त्यो मुभमेन्ट हो। राजनीतिक दलहरूको पहिलो कुरा चाहिँ प्राथमिकरण के हुन्छ, होइन सरकारमा जाँदाखेरि काम गर्छु भन्ने प्राथमिकरण के हुन्छ भन्ने नै आफ्नो क्लियर पनि छैन। जस्तो शिक्षामा मन्त्री के हुने भने म जे मन्त्री भए पनि हुन्छु भन्ने खालको राजनीतिक नेताहरू छन्। मेरो विज्ञता यो हो, मेरो क्षमता यो हो, म मन्त्री भए भने यो कुरा गर्छु, म राजनीतिक दलको अध्यक्ष भए भने यो कुरा सुधार्छु भन्ने खालको सोच होइन कि यो त पावर गेन गर्नका निम्ति राजनीति गरिरहेको राजनीतिक शक्ति छ। त्यो हिजोकै स्ट्रक्चर हो, होइन त्यो चिन्तनका हिसाबले जङ्गबहादुर स्ट्रक्चर भन्छु म चाहिँ त्यसलाई, होइन जङ्गबहादुर स्ट्रक्चर हो। त्यो चेतनाको स्ट्रक्चर जे छ, सामाजिक र ज्ञान सत्ताको स्ट्रक्चर जे छ, त्यो चाहिँ जङ्गबहादुरकै खालको छ। म शासक भएँ, मैले भनेको तैँले मान्नुपर्छ भनेर जनतालाई आदेश गर्ने शासकीय चिन्तन जे छ, त्यो चिन्तन प्रणालीमा, ज्ञान प्रणालीमा नै आजको हाम्रो राजनीतिक दलहरूको समस्या हो, होइन। यसको अर्थ हामी सबै ठिक हौँ, उहाँहरू सबै बेठिक हो होइन। यहाँसम्म लोकतन्त्र ल्याउनका निम्ति उहाँहरूले गरेको योगदानप्रति हाम्रो सम्मान छ। उहाँहरूले त्याग गर्नुभयो होला, होइन बलिदान गर्नुभयो होला, भूमिका थोप्नु होला, सबै गर्नुभयो। तर हिजोको ब्याजले त होइन, मेरो हजुरबाबुले घिउ खाए मेरो हात सुङ भनेर आजको युग त आजको यो पुस्ता चलाउन सक्दैन। अब के गर्ने, शिक्षामा के गर्ने भन्ने कुरो उहाँहरूसँग क्लियर छैन। त्यो एउटा मान्छेलाई चाहिँ चुनावमा घोषणापत्र लेख्नुहुन्छ, 12 कक्षासम्म सब निःशुल्क मात्रै होइन विश्वविद्यालय निःशुल्क गरिदिन्छु भनेर भोट माग्नुहुन्छ। त्यो कसरी निःशुल्क गर्ने, त्यसको आर्थिक स्रोत के हुने, त्यसको म्यानेजमेन्ट के हुने भन्ने कुरा उहाँहरू कसैलाई पनि थाहा छैन। र मेरो दुःखद पाटो भनेको यो देशका मेन स्ट्रिमका राजनीतिक दलहरू जो छन् अहिले, ती दलहरूको नीति निर्माणको तहमा कहिल्यै पनि शिक्षाको, त्यो पनि मन्टेसोरीको, त्यो पनि इसिडीको, त्यो पनि म्याथमा किन विद्यार्थी फेल हुन्छन्, साइन्समा किन हाम्रो विद्यार्थी उत्पादन भएन, अर्थशास्त्र यस्तो टाट पल्टिरहेको छ, हाम्रो इकोनोमीमा विद्यार्थीहरू राम्रो उत्पादन भएन भनेर कहिल्यै आजको दिनसम्म पनि कुनै राजनीतिक शक्तिहरूले छलफल समेत गर्दैनन्। त्यहाँ छलफल त सत्ता चेन्ज, मन्त्री हुने, त्यहाँ कमिसन पुरा एउटाले कमिसन खायो त्यसमा कसरी विरोध गर्ने होला भन्ने खालको हुन्छ। त्यही भएर यो चिन्तन राजनीतिक शक्तिहरू हामीले राजनीतिक पार्टी होइन, राजनीतिक चेतना बदल्न खोजेको है। त्यो यो पुरानो राजनीतिक शक्तिहरूको चेतना कमजोर छ, त्यो अहिलेको युगलाई समेट्ने खालको त्यही ल्याकिङ छ हाम्रो चाहिँ समाजमा। त्यो आवाज चाहिँ अब सिंहदरबारको शासकले जहिलेसम्म सुन्दैन, म चाहिँ यहाँ उभिरहन्छु। म चाहिँ अहिले 10 बजेबाट 5 बजीसम्म उभिरहेको छु र सिंहदरबार शासकले अहिलेसम्म सुनेन भने हामी चाहिँ 6 बजेबाट राति 12 बजीसम्म उभिरहन्छौँ,
कन्टिन्यू नै हुन्छ।
कन्टिन्यू।
तपाईँले चाहिँ जुन खालको समाजलाई बुझेर जुन सङ्गठनको एउटा कार्यकारीमा जुन अध्यक्षता भइसकेपछि वास्तविक रूपमा चाहिँ के सबै सङ्गठन, के सबै विद्यार्थी सङ्गठनका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले साँच्चैकै विद्यार्थीका समस्या र नागरिकका समस्या बुझ्नको लागि के गर्नुपर्छ, उहाँहरूको कस्तो खालको अभ्यास हुनुपर्छ?
पहिलो कुरो त अहिले भइरहेको विद्यार्थी आन्दोलन र विद्यार्थी सङ्गठन फरक कुरा हो। हेर्नुहोस्, विद्यार्थी आन्दोलन जे उठ्न पर्थ्यो त्यो आजको विद्यार्थी सङ्गठन स्वयं म केन्द्रीय अध्यक्ष हुँ, त्यसले पनि मिट गर्न सकिरहेको छैन। आजको विद्यार्थी आन्दोलन फरक कुरा थियो, विद्यार्थी सङ्गठनहरू त उहाँ सुन तस्कर गरेको भनेर जेल पैसा यस्तो खालको छ। जे विकृति विद्यार्थी आन्दोलनमा भित्राइयो र भित्रियो, यसले अबको विद्यार्थी आन्दोलन समेट्न सक्दैन। त्यस कारणले यसलाई चाहिँ जरैबाट जमिनबाट जस्तो इसिडीमा शिक्षामा सुधार गरे जस्तै विद्यार्थी सङ्गठन राजनीतिक दलमा पनि त्यो जरैबाट त्यो राजनीतिक दलको मन्टेश्वरीबाटै सुधार्नुपर्छ।
त्यसपछि अरूले गर्ने ठुला ठुला भाषण र ठुला ठुला आन्दोलनका माग भन्दा तपाईँको सामान्यता तपाईँको माग, तपाईँको अभियानको माग चाहिँ सुरुदेखि यसको स्टार्टिङ चाहिँ तल्लो तहबाट हुने भन्ने हो।
अब त सरकारी विद्यालय जब खाली हुँदै गइरहेछन् देशभरि, जस्तो बजारतिर त सरकारी विद्यालय अब अहिले काठमाडौँमा मात्रै अलिकति राम्रो भएको, नत्र के अरे समायोजन भन्ने त सरकारको कार्यक्रम छ विद्यार्थी नभएर त्यो विद्यार्थी किन थोरै भएछ सरकारप्रति भन्ने कहिल्यै खोजेन। त्यसको एउटा कारण चाहिँ त्यो मन्टेश्वरी उसँग नहुनु पनि हो। जब जस्तो एक कक्षामासम्म निजी विद्यालयमा विद्यार्थी बढाइसकेपछि तपाईँ त्यो बालबालिकालाई नै तपाईँ गएर अहिले पनि सोध्नुभयो भने तपाईँ सरकारी स्कुलमा जाने हो बाबु भनेर सोध्नुभयो भने जान्न जान्न म मेरै स्कुल जान्छु भन्छ र बा आमालाई जति पैसा ऋणै खोजेर भए पनि त्यहाँ जानुपर्ने पढाउनु पर्ने बाध्यता छ। उसँग त जमिनमै राम्रो छैन भनेदेखि त्यहाँ विद्यार्थी कसरी आकर्षण गर्न सकिन्छ? सरकारी विद्यालय खाली हुनको प्रमुख कारण पनि यो हो। त्यो भएर यसलाई अब अरूले गतिलो गरेनन् होइन, सबै साथीहरूले प्रयत्न गर्नुभएको छ। फेरि पनि उहाँहरूप्रति पनि मेरो सम्मान छ, सबै विद्यार्थी सङ्गठनहरूप्रति पनि मेरो सम्मान छ। यो आन्दोलन केवल मैले थालनी गरेको, यो मेरो मात्रै आन्दोलन होइन, यो मैले थालनी गरेको सबैले आफ्नो झन्डा बोकेर आउन पनि पाइन्छ, झन्डा छोडेर आउन पनि पाइन्छ यो आन्दोलनमा होइन। जहाँ छ हामी सडकमा जाम नगरिकन यो दुई तिनवटा कुरा, एउटा बन्द हडताल गर्न भएन, एउटा तालाबन्दी गर्न भएन, एउटा यो चन्दा आतङ्क गर्न भएन, यसले चाहिँ नागरिकहरूलाई दुःख दिन भएन। त्यसले स्वतःस्फूर्त रूपमा जहाँ पनि जसले पनि आन्दोलन गर्न पाउँछ। त्यसका निम्ति म सबैलाई अपिल पनि गर्छु। दलहरूको गम्भीर खालको त्रुटि छ नेपालमा। नेपाल जस्तो देशको काहीँ पनि विश्वमा देखिन्न, जहाँ दुई तिहाई कम्युनिस्ट छन् अनि दुई तिहाई कम्युनिस्टले चाहिँ दुई तिहाई त्यो 80% निजी विद्यालयमा लगानी गरेर चलाउँछन्। र नेपालमा बडो अचम्म छ, सबै विश्वको कम्युनिस्ट आन्दोलनहरू हेर्ने हो भने त्यो समानताका निम्ति लडेको छ, तर नेपालमा समानता ल्याउनका निम्ति अब कम्युनिस्टहरूसँग लड्न पर्ने दिन आउला। यो शिक्षाको कोणबाट र स्वास्थ्यको कोणबाट नेपालमा एनालाइसिस गर्ने हो होइन। त्यसो भएर चाहिँ राजनीतिक दलहरूले निजी सञ्चालकहरूप्रति पनि मेरो आपत्ति होइन, उनीहरूले त नियम बनाइदियो राज्यले, ल नाफा कमाएर खायो न तिमीहरू, हामीलाई पनि चुनावको बेला दियो अनि तिमीहरूले खायो भने उनीहरूले चलायो। यो त पोलिसी बनाउनु त राजनीतिक दलले हो नि त, त्यो त अझै पनि जनप्रतिनिधि संसदले हो नि त। त्यसले राइट पोलिसी नबनाउँदाखेरि त्यहाँ निजी विद्यालयहरूले बदमासी गरेका हुन् नि। त्यही भएर बदमासीले कारवाही गर्ने दायित्व त राज्यको हो नि त। त्यही भएर त्यो राज्य नै कमजोर हेर्दाखेरि राजनीतिक दलहरूले देश चलाए जस्तो, शिक्षा प्रणाली चलाए जस्तो, तर वास्तवमा चाहिँ यो शैक्षिक व्यापारीहरूले राजनीतिक दल चलाएको छ हो। यो कुरा सच्याउनुपर्छ, यो दलहरूले सक्दैनन्। त्यस कारणले कि त दलहरू सच्चिनुपर्छ कि दलहरू सकिन्छन् भन्ने मेरो विश्वास।
फेरि अधिकांश जनप्रतिनिधिहरूका मैले चाहिँ कर्णालीमा देखिरहेको अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू, गाउँपालिकाका प्रमुख, नगरपालिकाका नगर प्रमुखहरूका सन्तानहरू चाहिँ निजी विद्यालयमा छन्।
होइन, त्यो सबै सन्तानहरू निजी विद्यालयमा छन्। त्यो त अहिले त के भयो भने सरकारीमा पढाउँछु भन्यो भने त सामाजिक मूल्य मान्यता नि घट्ला जस्तो, त्यो गरिबले पढ्ने त गरिबले त सरकारीमा पढाउँछ भन्न त्यो समाजमा ह्युमिलेसन गर्ने खालको, सरकारी मास्टर आयो भने ए त्यो सरकारी मास्टर भन्न गिजाउने खालको, जे हामीले 20 वर्षमा चाहिँ निर्माण गऱ्यौँ नि त सरकारी विद्यालयतिर फर्केरै जान नसक्ने, त्यो चाहिँ सरकारी विद्यालय चाहिँ उत्कृष्ट राज्यले बनाएर त्यहाँ पढाउने टिचरले पनि मैले पढाउने स्कुलमा मेरो छोरछोरी पढाउन पाए हुन्थ्यो, त्यहाँ त कोठै पुग्दैन के अरे भन्ने खालको सरकारी स्कुल निर्माण गर्नुपर्छ र ती मान्छेहरू ल्याउनुपर्छ। राजनीति भनेको आफ्नो युगको समस्या समाधान गर्ने तरिका हो। पृथ्वीनारायण शाहको पाला भूगोल एकीकरण गर्ने युग थियो होला, उनले सेना बनाए, सबै गरे, लडे। त्यस पछाडि चाहिँ 94 साल जुन चाहिँ प्रजा परिषद गठन भयो नेपालमा स्वतन्त्रता निम्ति, त्यहाँदेखि 72 सालको संविधान जारी गर्ने बेलासम्म चाहिँ नेपालको लोकतान्त्रिकरणको युग हो। त्यो चाहिँ चाहे माओवादी जनयुद्ध होस्, चाहे त्यो जनआन्दोलन होस्, चाहे त्यो 46 सालको पूरक आन्दोलन होस्, चाहे त्यो 36 सालको जनमत सङ्ग्रह होस्, सबै के आन्दोलनहरू हुनु भने मधेस विद्रोहसम्म, थारू विद्रोहसम्म, तुलसीराम चौधरीको थारू विद्रोहसम्म र अहिले लिम्बुवान चलेको लिम्बुवान विद्रोहसम्म हेर्ने हो भने पनि त्यो भनेको लोकतन्त्रको लोकतान्त्रिकरणका निम्ति थियो त्यो आन्दोलन।
त्यो भएर चाहिँ अब लोकतन्त्रको लोकतान्त्रिकरण आधारभूत रूपमा पुरा भइसकेको पछि, संविधान जारी गरिसकेपछि अब हाम्रो नेपाल चाहिँ तेस्रो चरणमा प्रवेश गरेको, त्यो चाहिँ समृद्धि र सुशासनको युग हो। त्यो सबैलाई समानता, सबैलाई समृद्धि भन्ने पनि हामीले चाहिँ त्यो सबैलाई समानता खालको समृद्धि त कर्णाली किन पछि पऱ्यो भूगोलको कारणले होइन, तपाईँ आफै कर्णालीको हुनुहुन्छ भनेदेखि त्यो कर्णालीलाई प्राथमिकतामा राखेर काठमाडौँको पनि विकास गर, त्यो भएर सबैलाई समानता सबैलाई समृद्धि ल्याउने युगमा प्रवेश गरेको हुनाले त्यस्तै राजनीतिक शक्ति चाहिन्थ्यो। त्यो भएर लडाइँ लड्ने राजनीतिक शक्ति र युग चाहिँ समृद्धिको भएर राजनीतिक पार्टी र युगको कन्ट्राडिक्सन भएको कारणले समस्या भएको। त्यस्तो खालको आन्दोलन होइन, त्यो आन्दोलनले चाहिँ लोकतन्त्र ल्यायो, तर त्यो हाम्रो लोकतन्त्रमा उद्यमशीलता हरायो होइन। लोकतन्त्र त आयो, स्वतन्त्रता हामीले प्राप्ति गऱ्यौँ, त्यहाँ चाहिँ पारदर्शिता र उद्यमशीलता हराएको लोकतन्त्र भयो क्या हाम्रो। अब हाम्रो यो मुभमेन्टले वा हाम्रो पुस्ताले अब अरू नेताहरूलाई गाली गर्नु वा राजनीतिक दलहरूलाई गाली गर्नु भन्दा पनि यो हाम्रो लोकतन्त्र जोगाएर यसमा सुशासन र समृद्धि चाहिँ जोड्यौँ भने चाहिँ हामी चाहिँ नेपालमा बस्न सक्छौँ भन्ने मेरो भूमिका।
फेरि अर्को प्रश्न यहाँलाई चाहिँ, जुन नेपालको शैक्षिक अवस्था छ यो किताबमा मात्र सीमित भन्ने कुराहरू आइरहेको छ, यसलाई चाहिँ व्यवहारिक रूपमा होइन, यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोगमा ल्याउन निकै गाह्रो छ। त्यो चाहिँ पढाइमा होइन भोगिने एकदमै त्यो विशुद्ध किताबमा मात्र सीमित रहेको र त्यसलाई चाहिँ व्यवहारिक रूपमा प्रयोगमा नआउने खालको शिक्षा छ भनेर गुनासो हुन्छ। यो इसिडी भन्दा माथिल्लो तहका जुन माध्यमिक तहदेखि लिएर उच्च माध्यमिकदेखि लिएर विश्वविद्यालयसम्म जुन यो शिक्षाको अवस्था छ, यसलाई तपाईँको विचारमा कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब पहिलो कुरा त सबैले पढ्न पाउने अधिकार सुरक्षित हुनु पर्यो पहिलो। दोस्रो कुरा सबैले अहिले चाहिँ राम्रो खालको भौतिक संरचना सुविधा सम्पन्न आज जे छ त्यसलाई हेर्नु गर्नु पर्यो। त्यसपछि तेस्रो कुरो भनेको कस्तो पाठ्यक्रम, त्यो पाठ्यक्रममा कसरी पढाउने, खेतबारीमा लगेर पढाउने कि उद्योगमा लगेर पढाउने कि कोठामा मात्रै राखेर पढाउने कि किताब मात्रै पढाउने कि भन्ने कुरो चाहिँ त्यो कस्तो पाठ्यक्रम भन्ने कुरा चाहिँ छ। त्यो विश्वविद्यालयको कुरा चाहिँ यो नियुक्ति प्रणाली नै असक्षम छ, प्रधानमन्त्री नै कुलपति हुने खालको जे चाहिँ प्रणाली छ, यो शासकीय प्रणाली छ, यो नै बदलेर चाहिँ खुल्ला प्रतिस्पर्धा गरेर त्यसबाट कस्तो पाठ्यक्रम कसरी गराउने भन्ने छलफल बहस गर्नुपर्छ र तल पनि त्यो गर्नुपर्छ। यो अहिले घोकन्ते विद्यालय त हाम्रो सबै विदेश मात्रै पठायो होइन, उही हामी चाहिँ विदेशको कम्पनीमा काम गर्ने एउटा कामदार उत्पादन जस्तो मात्रै बनाइरहेको छ। यसलाई बदलेर चाहिँ उद्यमशील शिक्षा र उद्यमशील समाज बनाउनु पर्छ भन्ने चाहिँ म चाहिँ। जब मान्छे चाहिँ +2 गरेर बाहिर निक्लँदै गर्दाखेरि म जागिर खोज्दिनँ दाई भन्नेबाट हामीले जागिर दिन्छु न दाई, मेरो जीवनमा म उद्योग खोलेर 5 जनालाई भने रोजगार दिन्छु न दाई भन्ने शिक्षा प्रणालीमा बदल्न सक्यौँ भने त्यो चाहिँ उद्यमशील शिक्षा हो। त्यो बदल्न नसकेसम्म चाहिँ हामीले यो विदेश जाने कुरा बेरोजगारीको समस्याको हल गर्न सक्दैनौँ, त्यो भाषण गरेर हुने कुरा हो।
हस्, धन्यवाद समयका लागि।